र सम्पूर्ण कार्य समितिको तर्फबाट आज पल्टनको जन्मदिवसको उपलक्ष्यमा धेरै धेरै अभिनन्दन र बधाई दिन चाहन्छु। र आज पल्टनले पनि विभिन्न प्रोग्राम गरेर पल्टनमा राइजिङ डे मनाउँदैछ। भर्खर मात्रै मेरो सीओ साहबसँग कुरा भएको थियो, त्यो पनि लाइभमा धेरै राम्रो रमाइलोसँग मनाउँदैछ। र यसरी नै तपाईँहरूले हामी सबैले पनि राइजिङ डे हरेक वर्ष मनाउने पहिल्यैदेखि प्रोग्राम छ र अहिलेसम्म मनाउँदैछ। र म तपाईँहरूसँग अनुरोध गर्छु कि म्याक्सिमम् मान्छे, म्याक्सिमम् यहाँ अहिले नै साहबहरूले धेरै कुराहरू भनिसक्नुभयो, म त्यसलाई रिपिट गर्दैन। म्याक्सिमम् हाम्रो नागुन बटालियनको परिवार उपस्थित भइदिनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। र जिन्दगी केही पनि छैन, हामी सबैलाई थाहा छ, अहिले छ भोलि बिहान छैन, आज सुत्छ भोलि बिहान उठ्दै उठ्दैन। त्यस कारणले बाँचुन्जेल हामी सबै एउटै बटालियनमा जन्मेको, एउटै बटालियनमा हुर्केको र हाम्रो जन्मभूमि यहाँ भए पनि कर्मभूमि उहाँ थियो। हामी सबै कम्बाइन भएर हामीले आफ्नो जिन्दगीको त्यो आधा पार्टलाई उहाँ बिताएँ। त्यसकारण म तपाईँहरूसँग अनुरोध गर्छु कि जिन्दगी केही पनि छैन, राइजिङ डे र नागुन डे हाम्रो मनाउने प्रक्रिया छ र त्यसमा तपाईँहरू सबैलाई अनुरोध छ कि म्याक्सिमम् मान्छे आइदिनु होला र दाहिने बायाँको मान्छे जति पनि पल्टनको परिवार छ उहाँहरूलाई पनि समेट्ने प्रयास गर्नुहोला। किन हामी यहाँ हाम्रो मेरो सचिव भाइ छ, धेरै मेहनत गरेछ, सबैले देखेको छ यो कुरा। हामी कहाँ थियो अहिले कहाँ पुग्यो, झन्डै 17-18 लाख रुपियाँ हाम्रोसँग फन्ड छ आजको दिनमा। 2 लाखबाट हामी 17-18 लाखमा पुगिसक्यो। यो मात्रै मैले मात्रै डोनेसन गरेर, मैले पनि कन्ट्रिब्युसन गरेर भएको होइन, यो हामी सबै नागुन परिवारले जति पनि पोजिटिभ छ सबै मिलेर यो सेन्टर गरेको हो। बट त्यसमा जति पनि मेहनत गरेछ, भागदौड गरेछ, क्रेडिट चाहिँ मेरो सचिव क्याप्टेन कृष्ण घले साहबलाई जान्छ। त्यो हामी सबैले देखेको कुरा छ र कार्य समितिमा पनि जान्छ है, यो सबैले मन दुखाउनु नपर्ने। र पल्टनले यो 1-2 सालभित्र धेरै किमती साहबहरू या एनसिओसहरू हामीले गुमाइसकेको छ। यो म रिपिट एकचोटि भन्न चाहन्छु। र कति मान्छे साहबहरूलाई थाहा छैन, यस्तै भेटघाटको दौरानमा थाहा लाग्छ। हामीसँग यो मेजर कर्नल हिमांशु बोरा साहब हामीलाई छोडेर जानुभयो, मेजर अनिल थपा साहब कसैलाई थाहा छैन होला, उहाँ पनि बित्नुभयो। क्याप्टेन तेज बहादुर साहब देहरादुनको, त्यो साहब पनि हामीलाई छोडेर जानुभयो। इलक बहादुर साहबले छोडेर जानुभयो, कुल बहादुर साहबले छोडेर जानुभयो, अनि क्याप्टेन यो हाम्रो सोमबहादुर साहबले पोहोर मात्रै छोडेर जानुभयो। यस्तै प्रकार थुप्रै गुरुजी एनसिओ सबैले हामीलाई छोडेर जाने क्रम छ र एक दिन हाम्रो पनि पालो आउँछ। त्यसकारण बाँचुन्जेल सबै एकसाथ भएर सालमा एकपटक राम्रोसँग रमाइलो गर्ने, इन्जोय गर्ने र भेटघाट गर्ने, आफ्नो दुःख सुखको कुरा गर्ने, यही एउटा हाम्रो स्थान छ। तपाईँ सबैले यसलाई अमल गरिदिनु होला। र अर्को दुःखको कुरा, अस्ति भर्खर मात्रै आज 25-26 गते हाल्नु छ, हाम्रो सुधा गणेश साहबको पिताजी बाबा कुस्मामा थियो, उहाँ बित्नुभयो र हामी सबै पुरा नागुन बटालियनको तर्फबाट उसको आत्माको चिर शान्तिको लागि कामना गर्छौँ र उहाँको परिवारलाई सुख भगवान्ले शान्ति दियोस् भन्ने कामना गर्दै र यस्तै प्रकारले सबै साहबहरूले, सबै गुरुजीहरूले, सबै दिदीबहिनीहरूले यो हाम्रो राइजिङ डेलाई अझै र भव्य र सभ्यसँग मनाउने प्रयास गरौँ। सबै मिल्यो भने के हुँदैन, सबै चिज हुन्छ, पोसिबल छ। फेरि एकचोटि नागुन बटालियनको राइजिङ डेको उपलक्ष्यमा एकचोटि हार्दिक शुभकामना दिँदै र आमन्त्रित हाम्रो बटालियन 8 ग्रुपको साहबहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै म आफ्नो केही शब्दलाई यहाँ विराम दिन्छु। धन्यवाद। जय गोरख, जय नागुन बटालियन। 3 महिनामा हिजो अस्ति मात्रै त्यो प्रोग्राम 3 दिनको उनीहरूको क्याम्प थियो, त्यो भ्याएर गयो। अब अप्रिल महिनामा आउँछ, अप्रिल महिनाको फर्स्ट विकमा आउँछ। जस जसको डकुमेन्टेसनहरू मिलेको छैन, जति पनि साहबहरू छ, गुरुजीहरू छ, जसको फ्यामिली छ, वीर नारी छ, जसको प्रब्लम छ, त्यसले मसँग कन्ट्याक्ट गर्ने या हाम्रो सचिवसँग कन्ट्याक्ट गर्ने या हाम्रो कोषाध्यक्ष या उपाध्यक्ष जोसँग पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्छ। अप्रिल महिनामा फेरि रिकर्ड अफसरहरू आउँदैछ यहाँ, राति 10 बजीसम्म काम गर्छ।
बिहान 8 बजीदेखि लिएर 3 दिन 4 दिन काम भ्याएन भने 5 दिन पनि गर्छ। म पनि राति 10 बजीसम्म बसेर आएको। त्यो तपाईँहरूको कोही यस्तो प्रब्लम छ, नाम नमिलेको, थर नमिलेको, आफ्नो के अरे डेट अफ बर्थहरू नमिलेको, बच्चाहरूको पब्लिकेसन पार्ट अर्डर नभएको, फ्यामिलीहरूको पेन्सन रोकेको, यस्तो कोही केस छ भने तपाईँहरू हामीसँग सम्पर्क गर्नु या तपाईँ सिधा क्याम्पमा जानु सक्छ, नोटिस निकालिदिन्छ अप्रिल महिनाको फर्स्ट विक। तपाईँहरूले ध्यान दिनु होला। तपाईँको अडोसी पडोसी जति पनि छ उहाँहरूलाई पनि तपाईँहरूले इन्फर्म गरिदिनु होला। अहिले एकदम राम्रो रेकर्ड अफसर साहब आउनुभएछ। अहिले सायद डाक्टर साहबले पनि यो कुराहरू भन्छ। अहिले डाक्टर साहब 12 बजे मात्रै आउँछ। अहिले यो ती 3-4-4वटा रेकर्ड अफसरले क्यान्सल गरेको केसहरू पनि उसले ओपनिङ गर्दैछ, पुरा लेख्छ, रातभरि लेख्दैछ बिचरा। त्यति मेहनत गरेछ भने हामी पनि इमान्दारीको साथमा कोही फ्रड काम नगर्ने, इलिगल काम नगर्ने, लिगलमा जस्तो हाम्रो 50 500 441 रणबहादुर गुरुजीको मिसेस यहाँ भर्खर मात्रै सम्मान भयो, उसको पेन्सन केही छैन अहिलेसम्म, बिचरा केही पनि छैन, पेन्सन पाएको छैन। त्यस्तो हामी पुरा बटालियन उसको लागि विटनेस छ। यस्तो पीडित मान्छेहरूलाई हामीले अगाडि बढाउनु पर्छ। त्यसमा कोही त्यो घोटाला गर्ने, यो पैसा लिने यस्तो कुरा होइन। अर्को कुरा ओसी साहब यसरी यसरी रिसाएको छ हामीलाई, यत्रो दुई दुई घन्टासम्म हामीलाई त्यो फौजी टाइपले धम्कायो। हामी पुरै रिटायरमेन्ट हो, बट हामीलाई एकदम फौजी टाइपले धम्कायो। किनभने एउटा विधवाको विटनेस बसेको थियो, एउटा स्याङ्जातिरको कोही साहब म नाम लिन्न, स्याङ्जातिरको मान्छे थियो, विटनेस बसेको थियो। त्यही काउन्टरको बाहिर जहाँ हाम्रो इसिएचएस फर्म भर्छ उहाँ गएर ल तिम्रो विटनेस बसेको मलाई 2 तोला सुन ल्याऊ भन्यो। त हामी पनि यस्तो बेकुफ छ क्या मान्छे। त्यसकारण इमान्दारीको साथमा काम गर्ने, हामी सानसानो मान्छे, हामी सानसानो गल्तीले गर्दाखेरि त्यो उनीहरूको साथमा नराम्रो मेसेज जान्छ, फेरि सबैलाई त्यस्तै बदमासी ठान्छ। त्यसकारण अहिले धेरै टाइट गरेछ, फेरि पनि त्यो रेकर्ड अफिसरले बिचरा बेसरी मेहनत गरेर काम गर्दैछ। त्यस्तो त्यस्तो केस कहाँ डकुमेन्टेसनमा नामै नभएको मान्छे 65 वर्ष पुगिसकेको त्यो छोरी मान्छे, उसको बाबाले उसको नाम इन्ट्री गरेन, बाबाआमा छोडेर गयो, अविवाहित छ, अहिले उसको पेन्सन केस ओपनिङ हुँदैछ। त्यसकारण इमान्दारीले हामी सबै त्यसमा लाग्नुपर्छ। यो मेन भनेको यो धेरै इम्पोर्टेन्ट कुरा छ, त्यसकारण म तपाईँहरूलाई भन्दैछु। अनि यो अप्रिल महिनामा आउँदैछ, तपाईँहरू कोही पनि कसैको पनि यस्तो सङ्कट छ भने यो नानीलाई, यो मेरो भान्जी हो, उसलाई त म अहिले डाक्टर साहबलाई नै भन्छु र ओसी साहबलाई नै भेटाउँछु। जसरी हुन्छ हामी सबैले सहयोग गर्नु पर्यो। विटनेस आयो भने पुरा बटालियन उभिन्छ हामीलाई, केही प्रब्लम छैन, तर उसले इन्टाइटल पाउनुपर्ने कुरा पाउनु पर्यो। आजभोलि त विधवा मान्छे बिहा गर्छ भने बिहा खर्च पनि दिन्छ, गभर्मेन्टको यस्तो पोलिसी छ। वीर नारीको तपाईँहरूलाई पोलिसी थाहा हुनुपर्छ, जो वीर नारी छ तिनवटासँग विवाह, त्यस्तो भन्ने कुरा त होइन, तिनवटासँग बिहा भए पनि फेरि पनि उसले पेन्सन पाउन सक्छ। त्यस्तो त्यस्तो केस छ। वीर नारीको बच्चाहरू बिहा भएछ भने त्यसको पनि बिहा खर्च पाउँछ। तपाईँहरूलाई अलिकति नियम रुलहरू पनि थाहा हुनुपर्छ, फेरि बल्ल तपाईँहरूलाई यो केसहरू ओपन गर्न सजिलो हुन्छ। यति भन्दै म सबैलाई फेरि एकचोटि नागुन डेको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय गोर्खा।